आजको यस दैनिक उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। परमेश्वरको महिमा होस् र उहाँकै प्रशंसा होस्। प्रभुमा आदरणीय विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यी दिनहरूमा पवित्र आत्मा सम्बन्धी केही कुराहरू धर्मशास्त्र बाइबलबाट हेरिरहेका छौँ। यसै सन्दर्भमा आजको विषय रहेको छ पवित्र आत्माले विश्वासीको जीवनमा गर्ने कार्य। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा यसो भनेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पवित्र आत्माको शक्ति एउटा अद्भुत शक्ति हो। जोसँग पवित्र आत्मा हुनुहुन्छ ऊ साधारण व्यक्तिभन्दा फरक हुन सक्छ। यस पदको सुरुमा प्रयोग भएको शब्द तर भन्ने शब्दले यससँग सम्बन्धित केही कुरा अगाडि नै छ भन्ने कुरा बुझाउँदछ। 7 पदमा हामी हेर्दछौँ भने पिताको आफ्नो अधिकारद्वारा तोक्न भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर भन्ने शब्दबाट 8 पद जोडिएको छ। यसर्थ पवित्र आत्मा वास गर्नुभएको व्यक्तिमा शक्ति आउँदछ र ऊ समाजमा, राष्ट्रमा, यानि कि पृथ्वीको पल्लो छेउसम्म परमेश्वरको साक्षी हुनेछौ भनेर भनिएको छ। परमेश्वरको समय वा उहाँको बेला हामी साधारण मानिसको लागि जान्ने कुरा होइन, तर जोसँग पवित्र आत्मा हुनुहुन्छ उसलाई परमेश्वरले उहाँको समय र उहाँको कार्यहरूको साक्षीको रूपमा उभ्याउनुहुन्छ। पवित्र आत्माले एउटा विश्वासीको जीवनमा कति गहिरो र रहस्यमय तरिकाले काम गर्नुहुन्छ। प्रेरितको पुस्तक 2 अध्यायको 2-4 पदमा यसो भनिएको छ, अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पेन्तिकोसको समयमा सबै मानिसहरू एकै ठाउँमा भेला भएका थिए। सायद यसरी भेला भइरहँदा उनीहरूले परमेश्वरको आराधना पनि गरेको हुनुपर्दछ। त्यस समयमा स्वर्गबाट बतासको आवाज जस्तो गरी पवित्र आत्मा आउनुभयो र आगोको जिब्रो जस्तो भएर हरेक मानिसमाथि बस्नुभयो। त्यसपछि मानिसको जीवनमा असाधारण काम भएको हामी पाउँदछौँ। कति मानिसले अन्य भाषा बोलेका छन् र आजको समयमा कति मण्डलीले अन्य भाषालाई प्रयोग गर्ने र नगर्ने गर्दछन्। अर्थात् त्यसको अन्य भाषालाई कति मण्डलीहरूले प्रयोग गरिरहेका हुन्छन् त कति मण्डलीहरूले प्रयोग गरिरहेका हुँदैनन्। कतिपय अवस्थामा मण्डलीमा आफूलाई पवित्र आत्माले भरिएको देखाउनलाई देखावटी अन्य भाषा बोल्ने पनि हुन सक्छन्। हामी सजग रहनुपर्दछ, हामीले पहिचान गर्नुपर्छ। तापनि कतिपय कुराहरू हामी आफैले पनि अनुभव गर्न सक्छौँ। तपाईँले कुनै बिरामीको लागि प्रार्थना गर्नुभएको छ, ऊ निको भएको छ। अब तपाईँले यो अनुभव गर्न सक्नुहुन्छ कि तपाईँको जीवनमा पवित्र आत्मा चङ्गाइकर्ताको रूपमा हुनुहुन्छ। तपाईँले बोलेको कुरालाई अरूले ध्यान दिएर सुन्छन् भने, उनीहरूले वचनमा उत्सुकता देखाउँछन् भने तपाईँको जीवनमा पवित्र आत्मा एउटा प्रचारकको रूपमा हुनुहुन्छ र तपाईँले अनुभव गर्नुहोस् र आफूलाई त्यही अनुसार परिचालन गर्नुभएको होस्। मण्डलीमा तपाईँले दिएको शिक्षालाई मानिसहरूले सही तरिकाबाट लिन्छन् र उत्सुकताका साथ ग्रहण गर्छन् भने तपाईँमा पवित्र आत्मा एउटा शिक्षकको रूपमा रहनुहुन्छ। यसर्थ हामी हाम्रो जीवनमा पाएका वरदानहरूलाई सही ढङ्गबाट परिचालन हुनु पनि पवित्र आत्माको काम हो। अन्तमा म प्रार्थना गर्दछु कि संसारमा कति धेरै मानिसहरू छन् जसले पवित्र आत्माको अनुभव गर्न सकेका छैनन्।
ती सबैमाथि तपाईँको अनुग्रह रहन सकोस् र हाम्रो व्यक्तिगत जीवनमा पवित्र आत्माको अगुवाई हुन सकेको होस्। पवित्र आत्माको माध्यमद्वारा हामी सबैमा परमेश्वरको योजना सफल हुन सकेको होस्। आमेन।